दोस्रो पटक अमेरिकाको राष्ट्रपति बनेपछि डोनाल्ड ट्रम्पले विश्वलाई नै तरङ्गित बनाइरहेका छन्। कहिले अवैध आप्रवासीहरूलाई देश निकाला गर्छन् त कहिले अन्य देशबाट आउने माल सामानमा असामान्य कर लगाउँछन्। त्यति मात्रै होइन, कहिले एउटा देशलाई उचालेर अर्को देश विरुद्ध आक्रमण गराउँछन् अनि आफै युद्धविराम घोषणा गरिदिन्छन्। वास्तवमा भन्ने हो भने ट्रम्पले अब के गर्छन् भन्ने चासो र चिन्ता यति बेला शक्ति राष्ट्रहरूलाई मात्र होइन, अन्य राष्ट्रहरूलाई समेत पर्न थालेको छ। राष्ट्रपतिको कुर्सीमा बस्नु अघि नै आप्रवासीप्रति क्रूर नीति लिएका ट्रम्पले अहिले आफ्नो देशबाट जहाज नै रिजर्भ गरेर विभिन्न देशका नागरिकहरूलाई अमेरिकाबाट लखेटिरहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार 2,07,000 आप्रवासी अमेरिकाबाट निकालेको तथ्याङ्क छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासन नीति कठोर मात्र होइन, निर्मम पनि छ। उनले चुनावमा समेत यसलाई आफ्नो प्रमुख मुद्दा बनाएका थिए। पछिल्लो एक दशकमा अमेरिका मात्र नभई युरोप, क्यानाडा, खाडी मुलुकहरूमा पनि गैर कानुनी आप्रवासनको प्रवृत्ति तीव्र छ। देशभित्रको बेरोजगारी, न्यूनतम आय, कमजोर शासन व्यवस्था र अवसरको कमीले युवाहरूलाई गलत बाटो रोज्न बाध्य बनाइरहेको छ। धेरैलाई लाग्छ पश्चिमी मुलुकमा मात्र जीवनको गुणस्तर छ, जसले उनीहरूलाई अवैध बाटो रोज्न उक्साउँछ। यो समस्या विश्वव्यापी संरक्षणवादको प्रवृत्तिसँग पनि गाँसिएको छ। राष्ट्रवादी भावनाको उदयले विकसित देशहरूमा भने आफ्नो नागरिकप्रति प्राथमिकताको भावना बलियो बनाइरहेको छ। यही कारणले गर्दा अमेरिका, बेलायत, अस्ट्रेलिया लगायत देशहरूले आप्रवासन नीति कडा बनाइरहेका छन्। यस्तो अवस्थामा कानुनी आप्रवासी समेत संशयको घेरामा पर्न सक्छन्। नेपाल र भारत जस्ता देशहरूले यसलाई अब प्राथमिकतामा राखेर दीर्घकालीन रणनीति बनाउनु पर्ने देखिन्छ। एकातर्फ अवैध रूपमा विदेश गएकाहरूको फिर्तीलाई समायोजन गर्ने नीति आवश्यक छ। अर्कोतर्फ त्यस्ता घटना रोकिन अवैध एजेन्टहरू विरुद्ध कडा कारबाही, युवा स्वदेशमै रोजगारीको सुनिश्चितता र जनचेतना आवश्यक बन्दै गएको छ। ट्रम्पको पछिल्लो आप्रवासन नीतिले विश्व समुदायलाई निकै त्रसित बनाइरहेका बेला पहिलो कुरा त यो सोच्न आवश्यक छ कि आफ्नो नागरिकहरू आफ्नो जन्मभूमि छाडेर किन अर्काको देशमा जान बाध्य हुन्छन्, त्यो पनि गलत बाटोबाट। आफ्नो नागरिकहरूलाई आफ्नै देशमा बस्ने वातावरण बनाउनु अनि अर्काको देशमा अवैध बाटोबाट पुगिहाले भने पनि कसरी सम्मानपूर्वक आफ्नो देश फर्काउनु भन्ने चिन्ता अन्य देशका शासकहरूमा पर्नुपर्ने हो। तर आज प्राय सबै देशका शासकहरू ट्रम्पको उपद्रवको रमिते मात्र बनेको देखिन्छ। यसका पछाडि दुई कुरा हुन सक्छन्, कि त उनीहरू शक्ति सम्पन्न ट्रम्पसँग डराइरहेका छन्, कि त उनीहरूसँग आफ्ना नागरिकलाई आफ्नै देशमा राख्न सक्ने र यदि अवैध बाटोबाट अमेरिका पुगिहालेका रहेछन् भने उनीहरूलाई सम्मानपूर्वक ल्याउने क्षमता नै नहुनुपर्छ। कुनै पनि देशका लागि सबैभन्दा महत्त्वपूर्ण भनेको त्यो देशको नागरिकको सुरक्षा अनि सम्मान हो। तर अमेरिकाको ज्यादतीले नेपाल जस्ता देशका नागरिकलाई न त सुरक्षा नै अनुभूति हुन सकेको छ, न त सम्मान नै। राष्ट्रपति ट्रम्प कुर्सीमा बसेको दिनदेखि अवैध आप्रवासीहरूलाई हत्कडी लगाउन थालेका हुन्। यसै विषयमा टाइम्स म्यागजिनका वरिष्ठ व्हाइट हाउस संवाददाता बेनेटले आलेखमा लेखेका छन्, तथ्याङ्क अनुसार ट्रम्पले पदभार ग्रहण गरेपछि अमेरिकाको अध्यागमन तथा भन्सार हेर्ने निकाय इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट ICE का डिटेक्सन सेन्टर हिरासत केन्द्र भरिभराउ हुन थालेका छन्। कार्यस्थल, अदालत र घरमा बढेको ICE एजेन्टको यही बढेको गतिविधि विरुद्ध क्यालिफोर्निया राज्यको लस एन्जलस सहरमा विरोध प्रदर्शन भयो। त्यहाँ ट्रम्पले राज्य र स्थानीय अधिकारीको आपत्तिका बावजुद राज्यको नेसनल गार्ड तैनात गरेका थिए। ट्रम्पको निर्णयले विरोध प्रदर्शन हिंसात्मक झडपमा बदलिएको स्थानीय अधिकारीहरूले आरोप लगाएका थिए। राष्ट्रपति ट्रम्पको गतिविधि लस एन्जलसमा मात्र सीमित छैन। उनले अहिलेसम्म लाखौं मानिसको टेम्पोररी लिगल स्टाटस अस्थायी कानुनी हैसियत खारेज गरी दिएका छन्। लाखौंलाई पक्राउ गरेर देश निकाला गर्न ICE को शक्ति विस्तार गरेका छन्। उनले ICE लाई अन्य कानुन प्रवर्धनकारी निकायको सञ्जालको स्रोत प्रयोग गर्न अधिकार दिएका छन्। FBI, Bureau of Alcohol, Tobacco, Firearm र एक्सप्लोसिभदेखि DEA र अमेरिकी पार्क प्रहरीसम्म ICE लाई सघाउने निर्देशन छ। त्यसबाहेक ट्रम्पले आन्तरिक राजस्व सेवा अर्थात् इन्टरनल रेभेन्यू सर्भिस र हुलाक सेवालाई शंकास्पद व्यक्तिको जानकारी दिन दबाब दिएका छन्।
होमल्यान्ड सेक्युरिटी अपरेसनले आप्रवासीका तथ्याङ्क सङ्कलन गर्न RAVEN नामक नयाँ सफ्टवेयर प्रविधि नै विकास गरेको छ। ट्रम्पले सहरदेखि काउन्टीसम्मलाई उनको उद्देश्य पूरा गर्ने दिशामा बाध्य पार्ने संघीय शक्ति प्रयोग गरेका छन्। तिनले संघको अभियानलाई नसघाए उनीहरूले पाइरहेको संघीय कोष फिर्ता लिनेसम्मको धम्की दिएको छ। स्थानीय प्रहरी विभागसँगको सहकार्यमा आइसिईले अमेरिकाभरका स्कुल, पार्क र रेस्टुरेन्टमा छापा मारिरहेको छ। छोटो अवधिमा लगभग 82,000 मानिसलाई हिरासतमा लिएको छ। धरपकड भर्खरै सुरु मात्रै भएको हो। स्रोतहरूलाई उल्लेख गर्दै अमेरिकी मिडियाले लेखे अनुसार अमेरिकाको न्याय मन्त्रालयले ट्रम्पको आप्रवासन एजेन्डामा बाधा पुर्याउने सार्वजनिक अधिकारीलाई पक्राउ गर्ने र मुद्दा चलाउने सम्म विचार गरिरहेको छ। व्हाइट हाउसले गैरकानुनी सरकारी हिरासत विरुद्ध सुरक्षा प्रदान गर्ने संवैधानिक अधिकार हेबियस कोर्पस निलम्बन गर्ने धम्की दिएको छ। हामी सबै विकल्पबारे विचार गरिरहेका छौँ, ट्रम्पका बोर्डर जार थोमस होमनले टाइम्स म्यागजिनलाई भने। आप्रवासीको गिरफ्तारी बढेसँगै तिनको देश निकालाको संख्यामा पनि वृद्धि देखिन थालेको छ। आप्रवासी सम्बन्धी पक्राउको जिम्मेवारी सीपीबीबाट आइसिईमा सरेपछि उसको क्षमता वृद्धि गर्ने ट्रम्प प्रशासनले बताएको छ। टाइम्स म्यागजिनसँगको हालैको अन्तर्वार्तामा ट्रम्पका सीमा सम्बन्धी निकाय बोर्डर जारका प्रमुख थोमस होमनले आइसिईका हिरासत केन्द्र बढाउने बताए। निर्वासनको पर्खाइमा रहेका बन्दीलाई राख्ने क्षमता दोब्बर गरी 1 लाख पुर्याउने लक्ष्य रहेको होमनले बताए। राष्ट्रपति निर्वाचित हुनु अघि दिएको एक अन्तर्वार्तामा ट्रम्पले 1.5 करोड भन्दा बढी आप्रवासीलाई देश निष्कासन गर्न चाहेको बताएका थिए। उनले त्यति बेला नै यस कार्यलाई आवश्यक परे अमेरिकी भूमिमा सेना प्रयोग गर्न पनि तयार रहेको बताएका थिए। एक कानूनले अमेरिकी सेनालाई देशभित्र परिचालन गर्न उल्लेख्य अवरोध लगाएको सन्दर्भमा उनले सेना प्रयोग खुलाउने बताएका थिए। आप्रवासन निष्कासनको एक चुनौती निर्वासित गरिरहेकाहरूलाई स्वीकार गर्ने देशको खोजी पनि हो। ट्रम्पले लामो समयदेखि चलिआएका मान्यताको अवज्ञा गर्दै आप्रवासीलाई अल साल्भाडोरको कुख्यात जेल र क्युबाको ग्वान्टानामो खाडीमा रहेको अमेरिकी सैन्य अड्डा पठाएका छन्। त्यसबाट अमेरिकी कानून तोडिएको केहीले तर्क गरेका छन्। कैयौंलाई विमानमा पानामा र दक्षिण सुडान पठाइएको छ। ट्रम्पका बोर्डर जार थोमस होमेनले टाइम्सलाई बताए अनुसार वर्तमान प्रशासनले अमेरिकी निर्वासितलाई स्वीकार गर्न थप 3 देशसँग वार्ता गरिरहेको छ। निर्वासितको संख्या अझै वर्तमान प्रशासनले चाहे जति छिटो नबढेपछि ट्रम्पका अधिकारीले आइसिई र अन्य सरकारी एजेन्सीलाई आप्रवासन गिरफ्तारी बढाउन दबाब दिइरहेका छन्। तिनले अमेरिकामा रहेका आप्रवासीलाई स्वैच्छिक रूपमा आफ्नै देश फर्कन पनि प्रोत्साहित गरिरहेका छन्। ट्रम्पले स्वयं निर्वासित हुने यस्ता आप्रवासीलाई $1000 र निशुल्क फिर्ती उडानको प्रस्ताव राखेका छन्। तर यति धेरै प्रोत्साहन दिँदा पनि ट्रम्पले चाहेको गतिमा आप्रवासीले अमेरिका छाडिरहेका छैनन्। विश्व इतिहासमा ट्रम्प आप्रवासी विरुद्ध सुरु गरेको अभियानको थोरै मात्र समान उदाहरणहरू भेटिन्छन्। वर्तमान अभियान लाखौं मानिसलाई निष्कासन गर्ने आइजेनहावरको कार्यालय देखिएको अपरेसन वेट ब्याक भन्दा ठूलो हुने बताइएको छ। ट्रम्पले बाचा गरेकै स्तरमा कागजात नभएका आप्रवासीलाई हटाइयो भने अमेरिकामा ठूलो श्रम अभाव देखिन सक्छ। त्यसबाहेक अमेरिकालाई क्रमशः बहुजातीय बनाउँदै लगेको वर्षौं लामो बसाइसराईको लहर सुस्त हुनेछ। साथै यस अभियानले दशकौंदेखि हिंसा र उत्पीडनबाट शरण खोज्नेहरूलाई आश्रय दिने अमेरिकाको नीतिमा विराम लाग्नेछ।